बद्रिका दशा, उल्का दशा, सीता दशा, शङ्ख दशा, दशा सुखी दिनु, निरोगी दिनु।
भगवान
हाम्रो यो सङ्कता मन्दिरको उहाँ दिन दशा ग्रहको जप सप गर्नुहुन्छ क्या उहाँले। जप गऱ्यो भने एकदमै राम्रो हुन्छ।
शङ्ख दशा सरानो सुखी दिनु, निरोगी दिनु, मनोकामना
जो आए पनि यो सङ्कताभित्र छिर्यो भने उहाँसित जप गराउनुहोस्, एकदमै राम्रो, ग्रह शान्तिको लागि एकदमै राम्रो हुन्छ, उहाँसित जप गराउनुहोस्।
ग्रह शान्ति, नवग्रह शान्ति।
नमस्कार, जोजोलप्पा, गुड मर्निङ है साथीहरू सबैलाई। मेरो आज जन्मदिन है। अब जन्मदिनको कुन कुन मन्दिर जाने, कुन कुन के के पूजा गर्ने सबै त्यो मन्दिरतर्फ जाउँ है साथीहरू। सुरुमा गणेशको लागि पूजा गर्ने, लड्डु के के चाहिने रहेछ त्यो गणेशकोमा देखिहाल्छ नि, त्यसैमा लेखिरहेछ, त्यो पढेर चढाउने है साथीहरू त्यो सबै। अहिले डुबो अलिकति यताभित्र गएर टिप्न जाउँ न, डुबो छैन, डुबो चाहियो, डुबो पनि चाहिने रहेछ क्या गणेशको लागि। गणेशको लागि है साथीहरू यो रातो कपडा अनि चाँदी त्यो तामाको सिक्का, डुबो अनि लड्डु, त्यति मात्रै भए पुग्ने रहेछ क्या गणेशको लागि त। महाकाल मन्दिरको है, अब महाकाल मन्दिरमा रातो कपडा, कट अनि त्यो चाँदीको सिक्का, त्यति भए पुग्ने रहेछ क्या साथीहरू। भुमेश्वरी मन्दिरको है यो साथीहरू, भुमेश्वरी मन्दिरमा सेतो कपडा, सेतो कपडा, सेतो फुल अनि सानो केरो चढाउने है साथीहरू यो बर्थडेको जन्मदिनको लागि, भगवान् बुद्धको लागि है साथीहरू। के के चढाउने रहेछ भन्दाखेरि फलफुल भनेपछि सुन्तला एउटा र पहेँलो कपडा, अरू केही पनि नचाहिने रहेछ क्या साथीहरू, त्यति नै चढाउने रहेछ। अहिले हामी नित्यनाथ मन्दिरतर्फ है साथीहरू, यो नित्यनाथको मन्दिर हो। अब सङ्कता मन्दिर है साथीहरू। अब हामी यहाँबाट शङ्खमहलतर्फ जाने, शङ्खमहल चामुण्डा मन्दिर यहाँतिर जाने। अब हाम्रो त यो जन्मदिन बर्थडेको लागि पनि चिनो देखाएर गर्ने चलन छ क्या, त्यसैले चिनो देखाएर चिनोमा जुन बार पर्छ त्यो हिसाबले गर्ने हो जन्मदिन पनि। अनि चिनो देखाउँदा पूजा गर्नुपर्ने कुन कुन ठाउँ के के कसरी पूजा गर्ने सब विधिहरू लेखेको हुन्छ क्या यस्तो कागजमा, त्यो कागजमा चक्क अब जहाँ जहाँ भनेको छ त्यो अनुसारको पूजा गर्ने हो। अब यो चामुण्डाको पालो, त्यहाँबाट सकेपछि बटुक भैरवतिर जाने हो साथीहरू। अनि बटुक भैरव गएपछि लगभग सकेकै हो, जम्मा त्यति नै हो खास पूजा गर्ने। चामुण्डा आइपुगेको है हामी साथीहरू, चामुण्डा मन्दिर। चामुण्डा मन्दिरमा यो खर्क अनि पहेँलो कपडा अनि यो गेरा मास है साथीहरू। दिन दशा ग्रह सबैको राम्रो होस्। यो मङ्गल बजारनिरको नारायण भगवान् है, सूर्य नारायण। यो नारायणलाई चढाउने रातो कपडा, जुङ्गे धान अनि यो तामाको टुक्रा है, त्यति नै हो क्या त्यो बर्थडेमा चढाउने। भैरवनाथ है साथीहरू, कालो भटमास, कालो कपडा अनि त्यो खर्क, पाला र खर्क है साथीहरू। त्यो पूजा जन्मदिन बर्थडेको टाइममा गर्ने हो क्या यो भैरवनाथ। अहिले स्तूपा साथीहरू, यो स्तूपा क्या लगनखेलको स्तूपातिर म पुरा आज जन्मदिनको पुरा मन्दिरहरू घुम्यो। जुन हाम्रो यो गुवाजु चल्छ है, गुवाजुले लेखिदिएको मन्दिर हो। सुरुमा गणेश, महाकाल, भुमेश्वरी अनि बगलामुखी, चामुण्डा, अनि हुँदा सूर्य नारायण, अनि हुँदा यता बटुक भैरव, पुरा एक राउन्ड घुम्यो है साथीहरू। अब यही स्तूपाबाट सिधै घरतर्फ छुट्टी, यति नै हो गर्नुपर्ने पूजाहरू साथीहरू। Thank you मेरो भिडियो पुरा हेरिदिनु भएको सबै साथीहरूलाई। के के हजुरहरूको केही गुनासो छ भने कमेन्ट गरिदिनु हुनसक्छ, कमेन्ट गरिदिनु होला।
मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। Bye bye.